एकछिन त दङ्गै परिनि है बाबा। को हो को हो भयो नि त है।
कति वर्षको बाद त भेट भयो।
त्यही त।
57 साल भयो।
57 सालबाट चाहिँ अहिले भेट भएको। तर दुःखद खबर बिचरा उहाँको पनि त वाइफ बित्नु भएछ है बाबा। के गर्नु, मर्नु र जन्मिनु त अब त्यो भगवान्ले नै लेखेर आएको, एक दिन सबै हुनै पर्ने हो होइन बाबा? त्यसमा दुःख त मान्नु भएन। बाबा पनि खुसी भइहाल्यो आज बाबाको साथी यत्रो साल बाद, अब झन्डै 30-35 साल बादै अब बिछिडेको साथीहरू चाहिँ है बाबा, टक्कै घरमा आउँदा चाहिँ बाबालाई पनि एकदमै खुसी लागेको छ। बाबा टाढोबाट यसरी भेट्नु आउँदा है कति खुसी लाग्छ नि त। त्यो पनि साप खै भन्दै म त माथि आएछ बिचरा। आन्सर फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज चाहिँ एकदमै बाबाको एकदमै पुरानो पुरानो 35 इयर्स बादको अब साथी चाहिँ बाबालाई भेट्नु आइरहेको छ है। त्यसको म हल्का दृश्यहरू देखाउँछु तपाईँहरूलाई, किनभनेदेखि चाहिँ यो चाहिँ एकदमै ठुलो मेमोरिज हो नि त बाबाको लागि चाहिँ, अन्तखेरि मेरो लागि पनि साथीहरू, किनभनेदेखि चाहिँ त्यत्रो साल बाद बिछिडिएर फेरि बाबालाई साप खै भन्दै खोज्दै आउनु अब एकदमै त्यो चाहिँ मान्नु पऱ्यो साथीहरू। अन्त बाबालाई चाहिँ एकदमै खुसी लाग्छ होला सायद। अन्त म तपाईँहरूलाई हल्का फुल्का दृश्य देखाउने छु बाबा र उहाँको के कस्तो रहेछ भन्ने हल्का अब उहाँको बातचितहरू। तर एकछिन मात्रै, एकछिनको लागि मात्रै आउनुभएको अरे उहाँ चाहिँ। हेरौँ के कस्तो हुन्छ बातचित है। तपाईँहरू एकदमै कन्टिन्यू गर्नुहोस् होला। झन्डै 30-35 साल बाद बाबाको फ्रेन्ड आइपुगेको घरमा साथीहरू। त 3 साल भयो नि
भयो।
मलाई थाहै भएन त्यस्तो हो।
बाबालाई चाहिँ एकदमै, हजुर बाबालाई चाहिँ एकदमै भेट्नु आउनुभएको रहेछ बाबाको साथी। बाबा उहाँ चाहिँ सँगै।
त्यो म त
यहाँ पहिला म यहाँ आएर चिया खाजा खाएर खाना खाएर जान्थेँ हो।
छक्कै परेँ गरिबसेँ कि।
मेरो हेर्नुहोस् न, हिजो अस्ति भर्खरै वाइफ खसेर कि
ए
कामसाम त गरेँ हो, 21 3 हुन्जेमा काम गरेँ हो।
कहाँको हुनुहुन्छ तपाईँ चाहिँ?
म रङ्गुलको।
ए रङ्गोलको हुनुहुन्छ?
हजुर, म यहाँ पहिला आइरहन्थेँ हो, सबैलाई चिन्छु नि।
हजुर हजुर
कान्छा भाइ एउटा छोरी छ है, दुईजना दाजुभाइ थियो।
हजुर।
कहाँ कहाँ छ यिनीहरू? आसाम राइफलमा छ नि एउटा छ।
अहिले काँटाले आसाम छ।
तिमी चाहिँ?
म कान्छाको बुहारी।
ए बुहारी हो।
हजुर हजुर
काँची बुहारी।
त्यहाँ गुम्बामा भोलि बत्ती बाल्नु पऱ्यो कि, त्यस कारणले त्यहाँ आएको। अन्त तपाईँलाई चाहिँ भेटिराख्नु पऱ्यो। म त दिदी बितेको थाहा छैन नि हो।
हजुर। ए हजुर हजुर।
हामी सँगै लाइनमा पनि सँगै बसेको हो।
ए हजुर
त्यहाँ लाइनमा हाम्रो वाइफहरू जाइरहन्थ्यो दिदीहरूसँग हो।
हजुर। भनेपछि कति साल बाद भेट हुनुभएको अहिले?
अहिले चाहिँ हामीले झन्डै 3-4 साल भयो होला है, त्यस्तै भयो होला नआएको कि म यता।
उता पल्टन।
अब यो माथिल्लो बाटोमा त्यति काम पर्दैन हो।
हजुर हजुर। पल्टनबाट आएपछि चाहिँ भेट चाहिँ भएको बिहा बादमा?
आइरहन्थेँ म यहाँ, पहिला चाहिँ म यहाँ आइरहन्थेँ।
ए हजुर हजुर हजुर
यो तल्लो तलामा थियो, यो माथि थिएन नि हो।
हजुर हजुर
यो तल्लो तला थियो, तल्लो तलामा हामी जान्थ्यौँ।
हजुर। तल मात्रै थियो।
खाजाहरू खानाहरू यहीँ खान्थेँ त्यो बेला, चियाहरू।
ए
तामाङ साम हाम्रो सुबेदार बटलाइन गर्ने
हजुर।
30।
हामी।
तपाईँहरू दुईजना थर्टी आसाम?
हजुर हजुर, 30 आसामको।
थर्टी आसाम।
पहिला त म 6को हो, त्यहाँबाट फेरि बटलाइन उसमा आएको, 30 आसाममा आउँदा चाहिँ त्यहाँबाट चाहिँ पेन्सन आएको हामी।
हजुर हजुर। ए तपाईँ चाहिँ कुन चाहिँ पोस्टमा आउनुभयो रिटायर?
म त ऊ सिपाहीमा आएको, बेस लाइनमा।
ए सिपाहीमै आउनुभयो? ए त्यो त साफ साफ भन्दै आउनुभयो कि म त को हुनुहुँदो रहेछ भनेर।
अच्छा जान्छु ल म।
बस्नु न एकछिन,
होइन, म मेरो नानीहरू उयो छ अहिले, फेरि बेलुका ऊ होइन ऊ भ्याउँदिनँ कि के भन्नुहोस् त, सुर लगाउनुपर्छ बेलुका।
होइन चियाहरू पिएर जानुहोस् न, बस्नुहोस् न एकछिन। बल्ल बल्ल आउनुभएको, एकछिन त बस्नुहोस्।
मेरो बुढीको भर्खर मरेको हो कि, अन्त सुर हाल्दैछु हो।
हजुर हजुर
3 घ्याम्जोमा बत्तीको उ गरेँ, 2 घ्याम्जो त्यहाँ गुम्बामा बत्ती बालेँ हो।
हजुर।
अब एक गुम्बा एक घ्याम्जो चाहिँ यहाँ बत्ती बाल्नु पऱ्यो, अन्त 49को बत्ती चाहिँ घरमै बाल्छु। त्यस कारणले गर्दा अहिले सुर हाल्दैछु बेलुका बेलुका हो। बेलुका बिहान सुर हाल्छु नि त। अन्त अहिले
अन्त अलिकति चिया भए पनि पिएर जानुहोस् न।
होइन, मेरो नानीहरू छोरा बुहारीहरू गाडीमै छ।
हो।
हुन्छ सब जान्छु ल,
ए हस्। हजुर अहिले।
म आउँदाखेरि भेट्छु नि ल।
पनि तपाईँले बिर्सिनु भएन। चिया चाहिँ पिएर जानुभएको भए हुन्थ्यो नि।
म पहिला त आइरहन्थेँ नि, म पहिला म होइन, मेरो सुर हाल्नु ढिलो हुन्छ हो।
बोलाउनुहोस् न त तपाईँको बुहारीहरूलाई पनि। ला अन्त केही भएन त, तपाईँ त भेट्नु मात्रै आउनुभएछ।
हुन्छ हुन्छ, म आउँछु नि भोलि पर्सि।
सेकेन्ड टाइम आउनुहोस् न है।
हुन्छ ल,
बाबा पनि त बिचारै अब बुढेसकाल लागिहाल्यो।
हवस् ल।
हस् हुन्छ हुन्छ हुन्छ। बिचरा कति सम्झेर आउनुभएको नि।
ए होइन, नानीहरूले गाडी
ए हुन्छ हुन्छ, चिया चाहिँ पिएर जानुभएको हुन्थ्यो नि हौ, कस्तो बिस्वाद भयो।
भोलि पर्सि फुर्सद भएको बेला।
हुन्छ हुन्छ। बाबालाई चाहिँ बिचरा भेट्न आउनु भएको रहेछ बाबाको साथी। हो? हुन्छ हुन्छ, आउँदै गर्नुहोस् न। ए हुन्छ, नमस्ते।
बुहारी नातिनी।
ए हुन्छ, हजुर।
भ्लग गर्नुहुन्छ? नाम चाहिँ के हो?
निमा लामा तामाङ भ्लग्स। आउँदै गर्नुहोस् न है, बिचरा बाबा पनि एक्लै हुनुहुन्छ। हुन्छ हुन्छ। बिचरा कति सम्झेर आएको है। अँ 30 आसामकै रहेछ। बाबाहरूसँग साप कहाँ हुनुहुन्छ भन्दै माथि आयो कि म त उयो पो गर्दै थिएँ, पानी पो उठाउँदै थिएँ लासेमको। यस्तो पनि हुन्छ साथीले, यत्रो साल बाद है हाम्रो बाबालाई खोज्दै साप कहाँ हुनुहुन्छ भन्दै आयो कि बाबा, म त छक्कै परेँ नि, लाखौँ रहेछ भनेर। अन्त बा उताबाट इन्क्वायरीमा पो पठाएछ कि भनेर सोचेको त, भरे त तपाईँहरू पहिला सँगै बसेको अरे उता क्वार्टरमा हो।
त्यही त। होटलमा सँगै बसेको, त्यहाँदेखि फर्स्ट इयरमा आएर 30मा बसेको त।
अँ यसरी अब कति टाढो पर रङ्गुलबाट आएको रहेछ उहाँको पनि मिसेस।
30मा 4 वर्ष बस्थ्यो। त्यहाँदेखि पछि हामी 30 इयर्समा बस्थ्यो। ट्रान्सफर भएर यहाँ मणिपुरमा बस्नु।
त्यही त उता लाइनमा पनि सँगै बसेको रहेछ नि त है।
लाइनमा सँगै बस्यो। भेटेँ नि। अन्त अहिले अघि आउनु यहाँ छक्कै परेँ। कहाँ पहिला त आउँथ्यो, आउँछ भेटघाट गरेर बातचित गरेर जान्थ्यो।
त्यही त सोध्नु हुँदै थियो कि म त छक्कै परेँ नि। भनेपछि पल्टनमा बसेको भनेपछि त आमामा कति साल जस्तो भयो बाबा?
भयो नि।
20 साल 30 साल ज्यादा भयो नि है।
30 वर्ष जस्तो।
30 वर्षहरू जस्तो भएछ नभेटेको चाहिँ है।
म 33 वर्ष बसेँ।
33 बाबा त 33 वर्ष त बाबाले नै सर्भिस गर्यो है। अन्त सोच्नु त त्यहीँ लाइनमै हुँदादेखिको भेट भएको अरे।
लाइनमा बसेको। ए फर्स्ट इयरमा लाइनमै थिएँ म।
त्यही त
अन्त कति र अनि त्यो गेटको
अहिले 91 वर्षको उमेरमा पनि तपाईँलाई हेर्नु साप खै भन्दै खोज्दै आएको है, कति राम्रो त।
त्यही त। पहिला फर्स्ट इयरमा बसेर त्यहाँदेखि आएको।
बाबालाई खुसी लाग्यो होला यसरी भेट्नु आउँदा त है, खुसी लाग्छ नि बिचरा।
खुसी लाग्छ।
उहाँको पनि त अन्त
यहाँ
उसको वाइफ बित्नु भएछ अन्त।
बिजी छ, यहाँ आउँदाखेरि नानीहरू भेट्नु।
तर धेरै खुसीको कुरा नि त है बाबा, किनभने यति टाढोबाट यसरी भेट्नु आउँदा है कति खुसी लाग्छ नि त।
त्यही त, खुसी लाग्छ।
त्यो पनि साप खै भन्दै म त माथि आएछ बिचरा। म लासेमको पानी उठाउँदै थिएँ कि ठिक्कै अब 4:30-5 बजी हामी लासेमको पानीहरू उठाउने बेला हुन्छ नि त, बाहिर गाडी राख्नु भएको रहेछ बिचरा। उहाँको चाहिँ उयो पनि आउनुभएको रहेछ नि त, उसको बुहारी र छोरा पनि थियो हो। अन्त मैले चिया सिया पिएर जानुहोस् न, होइन सापलाई भेट्नु मात्रै आएको भनेर भन्छ। अन्त के गर्ने त है, पछि आउँछु भनेर त भन्दै थियो, खै कुन त नि आउँछ कि बादमा।
त्यही त। आउँछ आउँछ कि।
त्यही त यत्रो साल 30-35 सालमा पनि नबिर्सेको है।
नबिर्सेको।
अँ
ऊ यहाँ आउने चान्स त्यसै पाइहाल्यो।
त्यही त 30-35 साल पुरानो अब उयो भनौँ न, अब बाबाको त अब उयो साथी त के भन्ने उयोहरू के भन्छ अब बाबाको स्टुडेन्टहरू भनौँ न होइन, फौजीमा के भन्छ बाबा?
म
अब बाबा त अफसर ऱ्याङ्कमा आएको, उनीहरू सिपाहीमै रहेछ। अन्त त्यो भएर चाहिँ बाबाहरूले अब कतिवटा सिकाउनु ओर्नु गर्दाखेरि चाहिँ गुरु नै भन्नु पऱ्यो नि होइन।
म सुब्दाग्राममा आएँ। म सुब्दाग्राममा आएको।
तर कति खुसी है बाबा, कति खुसीको कुरा नि, पर यत्रो साल बादमा पनि बिर्सेन आयो।
अस्ति हामी अस्ति पोलो तर के मामाहरू थुप्रो थियो, भेटेको थियो, तल भेटेर खानापिना गरेर आएको नि।
त्यही त बाबा पनि अहिले त पुरै तगडा भइसकेको छ। आज बाबा नुहाइ धुवाइ गरेर चिटिक्कै राम्रै भएर बसेर त साथी पो आएछ है बाबा।
साथी आयो।
यत्रो साल बाद आमामामा लु त्यस्तो पनि हुँदो रहेछ साथी।
अब म यहाँ निक्लेको 25 साल, 36, 37 सालदेखि।
अस्ति एकपल्ट झन् आसाम राइफलबाटै पठाएको थियो है बाबा, उताबाट नै पठाएको थियो बाबाहरूको उयोबाट युनिटबाट नै। बाबा चाहिँ कोही कस्तो छ भनेर एकदम म्युजलीहरू है बाबा, त्यो के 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 बोकेर अहिले जो स्टिल सर्भिस गर्दै गर्नेहरू चाहिँ त्यसरी आउँदो रहेछ इन्क्वायरीहरू साथीहरू। अन्त अस्ति पनि एकपल्ट आउनुभएको थियो है बाबालाई म्युजलीहरू के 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 लिएर आउनुभएको थियो। जति पनि अब यसरी वृद्ध भएकोहरू टाइममा चाहिँ उहाँहरू चाहिँ यसरी आउनु हुँदो रहेछ नि त, छ कि छैन, के गर्दैछ, कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ सरकारले चाहिँ तर पठाउँदो रहेछ है बाबा।
सरकारले पढायो भने नि।
सरकारले चाहिँ पठाउँदो रहेछ साथीहरू, किन अस्ति एकपल्ट चाहिँ त्यसरी आएको थियो नि त है बाबा, उता युनिटबाट नै आएको थियो। अन्त त्यो टाइममा त मैले भिडियोहरू गर्नु सकिनँ, गरिनँ पनि है बाबा। आज चाहिँ त बाबाको पनि यस्तो मेमोरिज हुन्छ, यत्रो साल बाद भेटेको साथी भनेर अलिकति मैले बाबाको अब क्याप्चर गरिदिएको नि है बाबा। एकछिन त दङ्गै पऱ्यो नि है बाबा,
हो
को हो को हो भयो नि त है। अन्त पढाइ त कति राम्रो नि, पढाइले कति चिनेर जानेर पढाइ है आएको नि, हेर्नु त सम्झेर भनौँ न अब, नत्र उस्तै भए कहाँ सम्झिन्छ है।
अस्ति आएको थियो। सम्झेर उसो गर्दा कहाँ आउँथ्यो, ऊ त सम्झेको बटेर नभए आयो।
त्यही त बाबा चाहिँ यहाँ के के कुचुर मुचुर मुचुर खाँदै बसिरहेको थियो नि त है बिचरा। अहिले पनि के बाबाको हातबाट टक्कै खोसेर त्यहाँनिर बट्टा सट्टा पनि राखिदिइहाल्यो, त्यत्तिको चाहिँ हुनु पऱ्यो फौजी शासन चाहिँ है बाबा।
मैले मटर के हो खाँदै थिएँ।
ओ त्यो निम्की खाँदै थियो।
कति वर्षको बाद त भेट भयो।
त्यही त
57 साल भयो।
57 सालबाट चाहिँ अहिले भेट भएको।
57 साल, 55, 56, 57।
तर दुःखद खबर बिचरा उहाँको पनि त वाइफ बित्नु भएछ है बाबा। के गर्नु, मर्नु र जन्मिनु त अब त्यो भगवान्ले नै लेखेर आएको, एक दिन सबै हुनै पर्ने हो होइन बाबा। त्यसमा दुःख त मान्नु भएन। अब हामी पनि आज छ कि भोलि छ कसले देखेको छ होइन, जिन्दगी कसैले पनि देखेको छैन नि त लाइफ।
कसैले जिन्दगी देखेको कहिले हो, कसो हो, के हो।
त्यही त।
अन्त ए मणिपुरको असर गरेर रहेछ।
बाबालाई तर खुसी लाग्यो है एकछिन भए पनि साथीभाइ आइहाल्यो।
पछि यसो भेट्न आउँछ कि अन्त नजिकै भएर बस्दा कस्तो लाग्थ्यो है।
त्यही त गरम छ अन्त बाबाले चाहिँ हाफ सर्टहरू लगाइदिएको नि त।
त्यही त त्यहाँ ढल्की बसेको थिएँ, एकदम पत्तो खाँदै थिएँ।
बदाम खाँदै थियो अरे बाबाले, बदाम सदाम खाँदै बस्दा त है बाबा साथी पो टक्ल्याक्क बिचरा माथि नै कुद्दै आइपुगेछ अन्त लासेममै।
पहिला लासे आएको रहेछ कि अहिलेपछि
त्यही त।
त्यो के अरे के भन्छ के नाम त्यो कसले त पशु दिएको थियो नि।
बाबा पनि खुसी भइहाल्यो आज बाबाको साथी यत्रो साल बाद, अब झन्डै 30-35 साल बादै अब बिछिडेको साथीहरू चाहिँ है बाबा, टक्कै घरमा आउँदा चाहिँ बाबालाई पनि एकदमै खुसी लागेको छ बाबालाई। अन्त हाम्रो बाबा चाहिँ यहाँ 30 आसाम राइफल, 30 आसाम राइफलकै रहेछ साथीहरू। तर पराला सबै याद रहेछ, छोराहरू सबै उयसमै रहेछ भनेर पनि थाहा रहेछ। बिचरा कति सम्झेर आएको नि, मलाई त एकदमै खुसी लाग्यो। बाबालाई खुसी लाग्यो?
खुसी लाग्यो।